बारम्बार भान्सामा उभिएर खाना पकाउने झन्झटबाट मुक्त हुन एकै पटक पकाएर फ्रिजमा राख्ने चलन हामी कहाँ छ। यसो गर्दा समयको बचत त हुन्छ, तर स्वास्थ्यका लागि भने यो बानी निकै नोक्सानदायक हुन सक्छ। केही तरकारीहरू यस्ता हुन्छन् जसलाई बारम्बार तताउँदा यसमा भएको पोषक तत्त्व घट्न वा नष्ट हुन सक्छ। साथै खानेकुरा विषाक्त पनि बन्न थाल्छन्। यसलाई खाँदा शरीरमा स्लो पोइजनको जस्तो असर देखाउन थाल्छ। धेरैजसो हरियो पत्तेदार तरकारी अनि जमिन मुनि फल्ने गाजर, सलगम जस्ता तरकारीमा नाइट्रेट पर्याप्त मात्रामा पाइन्छ। यी तरकारीहरूलाई दोहोर्याएर तताउँदा नाइट्रेटको मात्रा झन धेरै बढ्छ। यसले शरीरमा हानि पुर्याउन सक्छ। दोहोर्याएर तताउँदा नाइट्रेट विषाक्त बन्छ। यी तरकारीलाई तताउँदा कार्सिनोजेनिक प्रपर्टिज रिलिज हुन्छ, अर्थात् यो तत्त्वले शरीरमा क्यान्सर उत्पन्न गराउने कोषहरूलाई सक्रिय गराउँछ। खासगरी पालुङ्गोलाई एकपटक पकाइसकेपछि दोहोर्याएर तताउनु हुँदैन। पालुङ्गोमा आइरन धेरै मात्रामा पाइन्छ। आइरनलाई धेरै तातो पारियो भने यो अक्सिडाइज हुन थाल्छ। आइरन अक्सिडाइज भयो भने फ्री रेडिकल्स बन्छ। शरीरभित्र छिरेपछि यसले प्राणघातक रोग पैदा गर्न थाल्छ। यसका कारण बाँझोपन र क्यान्सर पनि देखिन सक्छ। त्यस्तै पाकिसकेको भातलाई दोहोर्याएर तेहोर्याएर तताएर खाँदा फुड पोइजनिङ हुन सक्छ। भात चिसो हुन थालेपछि यसमा ब्याक्टेरिया उत्पन्न हुन थाल्छ। भात तताउँदा यी ब्याक्टेरिया नष्ट त हुन्छन्, तर यसको तत्त्व भातमा पुरै मिसिन्छ, जुन विषालु हुन सक्छ। त्यस्तै आलुबाट बनेका तरकारी या उसिनेको आलुलाई हामी बारम्बार तताएर खान्छौँ, तर यसो गर्नुहुन्न। यसो गर्दा ब्याक्टेरियाबाट हुने बोटुलिज्म नामक रोगको खतरा हुन्छ। त्यस्तै अन्डामा प्रोटिन भरपुर मात्रामा पाइन्छ, तर तारिएको वा उसिनेको अन्डालाई दोहोर्याएर तातो बनाउँदा यसमा भएको प्रोटिन नष्ट हुन्छ। यसलाई खाँदा पेट दुख्ने समस्या देखिन सक्छ। च्याउमा पनि भरपुर मात्रामा प्रोटिन हुन्छ। यसलाई पकाउने बित्तिकै खाइहाल्नुपर्छ, फेरि तताउँदा यसमा भएको प्रोटिन नष्ट हुन्छ। यसले पाचन तन्त्रमा क्षति पुर्याउँछ। मासुलाई पनि बारम्बार तताएर खानुहुन्न। ओलिभ आयल पनि पटक पटक तातो बनाएर चलाउनुहुन्न।